ल, सामाजिक सुरक्षा कोष, विनोद के अरे विनोद खत्रीज्यू केमा काम गर्दाखेरि?
हिमालय ऊर्जा विकास कम्पनी।
हिमालय ऊर्जा विकास कम्पनीमा काम गर्दाखेरि, हाइड्रो पावरमा काम गर्दा सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्थ्यो।
हाइड्रो पावर कम्पनी।
उहाँको दासबाट हात खोल्नु, उहाँको पहिला पैसा हेरौँ कति रहेछ सामाजिक सुरक्षा कोषमा, होइन? 44,800। यो चाहिँ रिटायरमेन्टमा रहेछ।
पैसा चाहिँ
पेन्सन अमाउन्टमा चाहिँ 1,07,000 रहेछ।
भन्छौँ
28 महिनाको भएछ।
28 महिना क्लेम पनि गरेको 8,000।
क्लेम पनि गरिसक्नु भएको रहेछ 8,000, होइन?
अनि लास्ट कन्ट्रिब्युसन चाहिँ 8 महिना 9 गतेमा 7,709 रुपियाँ।
9 रुपियाँ भएको रहेछ। यो चाहिँ तपाईँहरू सबैले सामाजिक सुरक्षा कोषमा हुने बित्तिकै यसै गरी खोलेर हेर्न मिल्छ।
वैदेशिक रोजगारी पनि यस्तै हुन्छ।
यस्तै आउँछ, यही डासबोर्ड खुल्ने हो। ल, अब तपाईँले यसबारेमा साथीहरूलाई बताउनुहोस् कि के के गरी तपाईँ यसमा लाग्नुभएको, कि यसका बेनिफिटहरू तपाईँलाई के लाग्यो, यसको चाहिँ केही दबाब छ, केही खराब पक्ष छ भने के लाग्यो?
यो चाहिँ सुरुमा चाहिँ हाम्रो चाहिँ अब अफिसै गरिदिएको।
हजुर।
अब अहिले चाहिँ अब विदेश जाने हुँदा चाहिँ श्रम गर्ने बेलामै एक सुरुमा तिर्नुपर्ने हुन्छ। त्यसपछि त्यहीँ हुन्छ आइडी पासपोर्ट नम्बर हुन्छ, आइडी पासपोर्ट पनि त्यहीँबाट हुन्छ। अनि यहीँबाट गएर लगइन गरेपछि हाम्रो पनि यस्तै देखिन्छ। अनि यो चाहिँ एउटा यो वेबसाइट पनि भयो, अर्को एसएसएफको एप पनि छ, अर्को चाहिँ सामाजिक के अरे नागरिक लगानी नागरिक एपमा पनि देखाउँछ यो, त्यहाँ पनि हेर्न मिल्छ।
नागरिक एप, नागरिक एप।
यो चाहिँ यो हाम्रो कति महिना भयो यो सबै यो डिटेलहरू नागरिक एपमा पनि देखाउँछ। अर्को एउटा कार्डै हुन्छ यस्तो, होइन यो कार्डै आउँछ, त्यो उसमा नि आउँछ,
ए यहाँ आएछ ल।
कार्डै हुन्छ। अहिले चाहिँ मैले पहिले चाहिँ कम्पनी थियो, अहिले चाहिँ मैले कम्पनी छोडेको भएर हटाएर सेल्फ कन्ट्रिब्युटरमा चेन्ज भएको छ यो चाहिँ।
अब यो चाहिँ तपाईँ अहिले वैदेशिक रोजगारीबाट फर्केपछि, पहिला अहिले वैदेशिक रोजगारको हुन्छ, फर्केपछि सेल्फ कन्ट्रिब्युसन गर्छु भन्यो भने यसै गरी सेल्फ कन्ट्रिब्युटर हुन पाइन्छ।
सेल्फ कन्ट्रिब्युटरमा हुन्छ।
बरु यो हटाउनु चाहिँ तपाईँ कार्यालयमा जानु हो कि आफै घरैबाट हटाउनु?
यो चाहिँ यस्तो थियो, मैले त्यहाँ उता अफिसले छोडिदिइसकेपछि यतिमा छोडियो भनेर त्यहाँ थियो। अनि यहाँ कहाँ छ, यहाँ एउटा आएको थियो, यहाँ एक्स्ट्रा यहाँ एउटा अप्सन थियो, त्यसमा चाहिँ एउटा एप्लिकेसन थियो, यतिदेखि यतिसम्म मैले छोडेँ भनेर त्यसलाई सबमिट गरेपछि 1-2 दिनमा एप्रुभ भएर यो आएको, सेल्फ कन्ट्रिब्युटर आएको।
केवाइसी? ए
यहाँ एउटा हुन्छ, यहाँ कहाँनिर त्यो पहिले नै सुरुमै हुन्छ क्यार, यो सेल्फ आउनुभन्दा अगाडि नै हुन्छ, त्यहाँ एउटा अप्सन हुन्छ यहाँनिर, त्यहाँबाट चाहिँ गर्न मिल्छ यो चाहिँ।
कलेक्सनमा होइन।
अनि
डासबोर्डमा हो होइन, प्रोफाइलमा हेर्नु त।
यो चाहिँ यो भइहाल्यो। अनि यसमा आफ्नो इच्छाको व्यक्ति, यसमा चाहिँ कन्ट्रिब्युसन गरेपछि वाइफले पनि पाउने हो, केही भइहाल्यो भने।
इच्छाको चाहिँ कानुन अनुसार गर्नुपर्छ है, जो पायो त्यही इच्छाको गरेपछि पछि कम्प्लेन हुन्छ।
हजुर,
विवाहितले चाहिँ हस्बेन्ड वा वाइफको हुन्छ, विवाह नगरेकाको बाबुआमा मध्ये एकजना अथवा दुईजना पनि हुन पाउँछ।
यो यहाँ देखिहाल्छ, पासपोर्ट चेन्ज गर्ने एमाउन्ट सबै रिपोर्टहरू त्यहाँ हेर्न मिलिहाल्यो। केवाइसी यहाँ अपडेट गर्नु पऱ्यो भने यहाँ छ, क्लेम एप्लिकेसनहरूको पनि यहाँबाट देखिहाल्यो, यसबाट गएपछि देखिन्छ। यो नम्बर लिएपछि यो नम्बर अनुसार गऱ्यो भने चाहिँ यहाँबाट अगाडि पनि यो नम्बर लिएर अगाडि जान पनि मिल्यो। यो चाहिँ मेन चाहिँ यसको यहीमा जाउँ। यो चाहिँ अब हाम्रो चाहिँ विदेश जाँदा चाहिँ के अरे नेपाल सरकारले तोकेको बेसिक स्यालेरीको अनुसारको सुरुमा तिर्नु पऱ्यो, कति अहिले 2600 होइन लगभग।
2596 भनेको अब 2600 भनौँ न, 2596 अहिलेलाई।
हजुर, त्यो चाहिँ सुरु,
यो 2084 असार मसान्तसम्मलाई है 2596।
त्यो चाहिँ वर्षैपछि चेन्ज हुन्छ, ए 2 वर्ष।
वर्ष 2 वर्षमा नेपालमा 2 वर्षमा तलब बढ्ने प्रावधान छ।
हजुर,
त्यो तलब बढ्दाखेरि पहिला 2002 थियो, अब 3 वर्ष पुग्छ यो चैतको 8 गते 2002 थियो। त्यसपछि नेपालीको तलब बढ्यो र त्यो 2308 भयो। अहिले साउन 1 गतेबाट नेपालीको तलब बढेर त्यो भएपछि त्यो चाहिँ 19,000को होइन, तल्लो अलिक कम रकम
19,550, 2500, ए 19,000 चाहिँ त्यसको स्यालेरी, त्यसको बेसिक स्यालेरी 12,170 रहेछ।
हो त्यसको। हो त्यस
12,170को मिनिमम यसमा कन्ट्रिब्युट गर्दा पनि बेसिक स्यालेरीको 21.33%, 21.33 गर्दा 2595 आउँदो रहेछ।
हो त्यो रुपियाँ पैसा पनि आउँछ, 96 भन्छौँ हामीले।
सानो पैसा 86 पैसा पनि छ।
2595 86 कति पैसा आएको।
त्यो चाहिँ हाम्रो अब पछि श्रम गर्ने बेलामा चाहिँ यो तिर्नुपर्छ यति 2595 चाहिँ त्यो चाहिँ आयो, त्यो श्रमको त्यसमा नम्बर पनि आइरहन्छ, त्यहाँबाट सुरु हुन्छ हाम्रो। अनि त्यसपछि हामीले पछि यसको चाहिँ पछि पैसा तिर्दै गएपछि यसरी महिनाहरू बढ्दै गएपछि पछि 60 वर्षपछि चाहिँ हामीलाई के आउँछ अरे?
पेन्सन हुन्छ।
पेन्सन आउँछ। पेन्सन चाहिँ को हिसाब चाहिँ कसरी आउँदो रहेछ भन्दा कन्ट्रिब्युसन गरेको आफ्नो टोटल पैसामा प्लस अनि अब यो एसोसिएसनले हामीबाट पैसा लिएपछि त्यसले काहीँ न काहीँ लगानी गर्छ, त्यो लगानी गरेको रिटर्नलाई चाहिँ
कम्पाउन्ड इन्ट्रेस्टमा पाउँछ।
अनि त्यसलाई 160ले भाग गरेपछि पछि 60 वर्षपछि चाहिँ मन्थली पैसा के अरे पेन्सन चाहिँ आउने भयो आजीवन।
पेन्सन आउँछ।
त्यो
60 वर्ष पुग्दा आउँदैन, सबै पैसा लिने अप्सन पनि छ।
अवकाश लिने पनि छ। यो चाहिँ यस्तो, यो चाहिँ 21% तिर्यो भने चाहिँ उयो मात्रै पेन्सन मात्रै आउने भयो।
बिचमा यो याद।
21% भन्दा अब मैले बढी नै तिर्न चाहेँ, बेसिक स्यालेरीभन्दा धेरै तिर्न चाहेँ भने चाहिँ त्यो चाहिँ एकमुष्ट पछि जम्मा भएको 21% भन्दा माथिको पैसा चाहिँ एकमुष्ट लिन पाइयो 60 वर्ष पुगेपछि, त्यो चाहिँ अवकाशमा लिन नि पाइयो। अनि यसको चाहिँ हामीले 21% चाहिँ कसरी उयो हुँदो रहेछ भन्दा, डिभाइड हुँदो रहेछ भन्दा सामाजिक बिमा कोष र वृद्ध अवस्थाको सुरक्षा। वृद्ध अवस्था भनेको यही पेन्सन है, वृद्ध अवस्थाको
पेन्सन हो वृद्धावस्था भनेको। चारवटा छ त्यहाँ प्लान। यो के भयो, एउटा मृत्यु भएमा के गर्ने भन्ने छ, परिवारले दिने। एउटा चाहिँ बुढाबुढीमा लिने छ, आश्रित भनेको मृत्यु भएमा।
आश्रित भएमा या मृत्यु भएमा, अर्को दुर्घटना,
अनि दुर्घटना भएमा के गर्ने भन्ने छ, एउटा बिरामी भएमा।
बिरामी भएमा,
बिरामीमा पनि परिवारको पनि कुरा छ।
हजुर
18 वर्षभन्दा छोराछोरी र श्रीमान वा श्रीमती छ।
मुनिका छोराछोरी श्रीमतीलाई चाहिँ पाउने,
अब यो बाबाआमालाई पनि गरिदिनु पर्छ भन्ने आवाज चाहिँ पुगेको छ, त्यसको के हुन्छ अझै
त्यो चाहिँ वर्षको 1 लाखसम्मको चाहिँ उयो पाइन्छ।
सम्म
1 लाख भने चाहिँ अब हस्पिटलमा बिल 1 लाख आयो, 1 लाख आयो भने 80,000 एसएसएफबाट तिर्छ, 20,000 मात्रै आफूले तिरेर भयो।
तिर्ने हो।
यति तिरेपछि चाहिँ हस्पिटलको उयो भयो। मेरो पनि यो अस्ति चेकअप गराएको यो हेल्थ क्लेम अनुसारको यो त्यही अनुसार काटेको उयो चाहिँ अब डक्टरले देखाउँदा डक्टरको फी चाहिँ 1000 छ भने आफूले 800 रुपियाँ यहाँबाट काटियो, 200 रुपियाँ मात्रै मैले तिरेँ भने 1000 रुपियाँको काम भयो, दबाई किने औषधिमा नि भयो, यो उपचारमा नि भयो। यो चाहिँ हेल्थ
अब यो उपचारको कुरा गर्दा हस्पिटलहरू निश्चित छ, सबै हस्पिटलमा होइन, 108वटा चारवटा छ है हस्पिटलहरूको।
होइन एसएसएफ यसकै
यहाँ छ हस्पिटल तपाईँको। पहिला लगआउट गरौँ, लगआउट नगऱ्यो भने यो त्यत्तिकै रह्यो भने हुन्छ।
अझै आबद्ध अस्पताल, यसमा चाहिँ कुन कुन हस्पिटलले एसएसएफमा दिन्छ भन्ने चाहिँ यहाँ छ।
हस्पिटल यस्तो छ। यो पोइन्टहरू छन्, पोइन्टहरू छ।
प्रदेश अनुसारको
यो 104वटा छ सबै गरेर।
यो धुलिखेल अस्पताल, यहाँ
यस्तो गर्नुपर्छ।
यसको लिस्टै पनि आइहाल्छ।
लिस्ट न होइन, मोबाइलहरूमा लिस्ट आउँछ, यसमा चाहिँ लिस्ट छैन।
हजुर
यो दुईचोटि भयो, धेरै ठुलो भयो। माइनस गर्नुहोस् त त्यहाँ, ऊ त्यहाँ माइनस गर्नु अझै।
काठमाडौँ।
पोइन्टहरू आउँछ नि यो एकछिन त्यहाँ, त्यसले काम न अति त्यसरी हात्ती यसरी आउँछ त्यो।
यो चाहिँ हस्पिटलहरूको लिस्टै हुन्छ, यहाँ चाहिँ कुन कुन हस्पिटलले दिन्छ भन्ने चाहिँ यहीँ लिस्टै हुन्छ। त्यो हस्पिटल एभरेस्ट हस्पिटल देरोदेरोमा चाहिँ हुन्छ। त्यो चाहिँ त्यहाँ के अरे एसएसएफको लागि छुट्टै काउन्टरै छुट्टै हुन्छ। एसएसएफको काउन्टरमा गएपछि बिल काट्ने हुन्छ। यो चाहिँ हस्पिटलको कुरा चाहिँ यो चाहिँ त्यही भइहाल्यो।
ल धन्यवाद। अब यतिको जानकारी भएपछि अरू के छ भन्नु त यहाँ भन्नुपर्ने केही?
सामाजिक यो के अरे हस्पिटलको अनि यो आश्रितहरूको यो आफ्नो 21%बाट चाहिँ 7.48% चाहिँ यो के केमा तिनवटा
त्यो चाहिँ यस्तो हुन्छ, त्यसको विभाजन चाहिँ कोषले गरेको छ।
हिसाब किताब। हजुर
हामीले यहाँ चाहिँ अब त्यो उसमा छ, त्यो फाइलमा चाहिँ छ, हामीलाई आवश्यक नहुने भएर त्यसरी ठ्याक्कै विभाजन गरेर राखेको छैन मैले। हामीलाई यहाँ चाहिँ के भने त्यसको विभाजन कोर्सले गरिदिन्छ भने हुने भयो, अथवा ज्ञानका लागि चाहिँ हुन्छ।
त्यो हामीले तिरेको 2600को 13% चाहिँ हाम्रो पछि पेन्सनमा जाने रहेछ भनौँ न।
हो
त्यो 21%बाट 13% चाहिँ 21को 13% चाहिँ पेन्सनमा आउँछ त्यो पैसा चाहिँ।
जाने भयो। हो
त्यति हो।
ल
अनि धेरै पैसा तिर्यो भने चाहिँ पछि एकैचोटि लिन्छु भन्दा नि पाइयो, त्यहाँ जम्मा भएको हुन्छ, अवकाशमा एकैचोटि लिन्छु भन्दा नि पाइयो। सामाजिक सुरक्षाको चाहिँ यो रहेछ।
ल, thank you. अरू ल भन्नु साथीहरू, तपाईँहरूले चाहिँ उहाँले विनोदजीले भन्नुभएको कुरामा केही क्वेसन छ भने ल भन्नु।
क्वेसन
यो ड्युरेसन चाहिँ 60 वर्षसम्मको हुन्छ।
हजुर,
60 वर्ष
तपाईँ वैदेशिक रोजगारमा जानेहरूको हकमा के हुन्छ भने वैदेशिक रोजगारीबाट फर्केपछि यदि यसमा लाग्छु भनेपछि अघि विनोदजीले गरे जस्तो सेल्फमा जानुपर्ने हुन्छ, गएर त्यसलाई भन्नुपर्ने, आफूले ढङ्ग नभए कार्यालय हुन्छ, यहाँ थापाथलीमा छ, त्यहाँ गएर हुन्छ।
सेल्फमा हजुर।
आफैले अब यहीँबाट अनलाइनबाट गर्न सकेपछि दुःख पाउनु परेन, उहाँको चाहिँ अनलाइनबाटै गर्नुभएको थियो, त्यो हुन्छ। होइन मैले तिर्दिनँ, जे भयो भयो भने पनि तपाईँको उ गरेको रकम जम्मा भएर बस्छ। पछि 60 वर्ष हुँदाखेरि त्यसको बढे बढाएको भनेको छ है, त्यहाँ बढे बढाएको रकमलाई 160ले भाग गर्दा जति हुन आउँछ त्यति बाँचुन्जेल पेन्सन पाइन्छ, त्यस्तो हो।
मेरो प्रश्न चाहिँ होइन, जस्तो हाम्रो इन्सुरेन्स पनि हुन्छ नि त, यो अस्पतालको कुरा आयो होइन, यो एसएसएफले चाहिँ हस्पिटलमा पनि काम गर्ने रहेछ र हाम्रो इन्सुरेन्स पनि हुन्छ नि त, त्यो दुईतिर क्लेम गर्न मिल्ने हो कि?
हजुर। अँ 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 मिल्ने भनेको छ, यसको कार्यविधिमा मिल्ने भनेको छ, त्यहाँ पढ्नु होला, अलिक तल कानेर दुईतिरै मिल्ने। एसएसएफकै चाहिँ जस्तो तपाईँको र श्रीमतीको एसएसएफकै छ भने उहाँले उहाँको प्रयोग गर्नु पऱ्यो, तपाईँले तपाईँको प्रयोग गर्नु पऱ्यो, दुईजनाको हुँदाखेरि। जस्तो अरू स्वास्थ्य बिमामा चाहिँ असर पर्ने भनेर लेखाएको छैन, अन्तबाट पनि सुविधा लिन मिल्ने भनेर त्यहाँ तलै लेखाएको छ फाइलमा, त्यो अघि त्यहाँ हामीले खोलेर हेरे भए त्यो देखिन्छ। यति गरौँ त सामाजिक सुरक्षा कोष। ल धन्यवाद एकदम विनोदजीलाई ताली पड्काएर शुभकामना बधाई छ। ल।